हस्, सबैलाई नमन। ईश्वरीय शक्तिको सबैमा कृपा रहिरहोस्। श्री वेदाद्री महर्षिलाई नमन, ईश्वरीय शक्तिलाई नमन। आजको टपिक यो उस्तै उस्तै टपिक हामी धेरैचोटि गरिरहेको हुन्छौँ। दिव्य खजाना भनेर स्वामीजीले लगभग आत्मपरक शैलीमा नै प्रस्तुत गर्नुभएको छ, जुन अडियोमा हामी सुन्न पाउँछौँ। त्यसैलाई हामी अलिकति छलफल गरौँ। यसमा दिव्य खजाना भनेर स्वामीजीले हाम्रो जेनेटिक सेन्टरलाई भन्नुभयो। जेनेटिक सेन्टर आनुवांशिक केन्द्र भयो हाम्रो सिधै उल्था गर्दा। तर त्यो जेनेटिक सेन्टर भनेको हाम्रो खालि यो जुन फिजिकली जिन भनेर अथवा त्यसको क्रोमोजोमल चिजहरूलाई, हाम्रो फिजिकल्ली देखिने चिजलाई उहाँले भन्नुभएको छैन। जेनेटिक सेन्टर भनेको त्यो जेनेटिक बाहेक जुन साइन्सले टुक्र्याएर छुट्याएर सबै हेर्न मिल्ने बाहेक पनि जति अनुभवको रूपमा पनि सङ्गालिएको जिनले ठ्याक्कै यही हो भनेर पत्ता नलाउने स्वभावमा हुने चिजहरू पनि, गुणहरू पनि तिनीहरू सहितलाई जेनेटिक सेन्टर भनिन्छ। जिन्स प्लस स्वभावमा हुने भनौँ न साइकिक अथवा साइकोलोजिकल इम्प्रिन्ट्सहरू पनि यसमा जोडिएको छ, त्यसलाई आनुवांशिक केन्द्र भनिएको छ। अब हामीले कुरा बुझ्नको लागि कसरी हुन्छ नि, एउटा बच्चा, सानो बच्चा छ भने उसमा जे पनि गुणहरू आउँछ, फिजिकल गुणहरू अथवा मेन्टल गुणहरू, यो सबै चिजहरू उसका आमा बुबाबाट आउँछन्, प्यारेन्ट्सबाट आउँछन्। जसरी ट्रिजहरू जति पनि छन्, बाली नाली र रुख बोट बिरुवाहरू, तिनीहरूको कस्तो हुनुपर्ने, कति उचाइको हुनुपर्ने, कति झ्याङ्गिनु पर्ने, कस्तो पात हुनुपर्ने देखि लिएर सबै गुणहरू, फल कस्तो हुनुपर्ने र कहिले फल लाग्नुपर्ने, कहिले पाक्नुपर्ने, यी सारा यावत चिजहरू त्यसमा तिनका सिडमा, बिउमा चाहिँ सङ्ग्रहित जति पनि इन्फर्मेसन छ त्यसैको आधारमा हुन्छन्। भनेपछि बिउको आधारमा हुन्छन्। त्यो बिउ कहाँबाट आयो भने त्योभन्दा अघिल्लो ट्रीबाट आयो अथवा अघिल्लो पुस्ताबाट आयो उसको पनि। त्यो भएर parental qualities remain in genetic cell. हाम्रो जति पनि जेनेटिक अथवा यो सेल भएछ, जेनेटिक सेन्टर हो, सेन्टर अथवा seed in form of magnetic waves कसरी बस्छ त यी प्यारेन्टल क्वालिटिजहरू हाम्रो उसमा भन्दा म्याग्नेटिक वेभ्स जुन हामी जैविक चुम्बकत्व भनेर भन्छौँ, त्यो जैविक चुम्बकत्वमा बसेका हुन्छन् यी सबै क्वालिटिजहरू। भनेपछि हाम्रो फिजिकल्ली ट्रान्सफर हुने जेनेटिक मेटेरियल आफ्नो ठाउँमा छ, तर आफ्नो जीवनकालमा सङ्गालेका जति पनि अनुभवहरू छन् ती सबै हाम्रा फर्दर जेनेरेसन, नेक्स्ट जेनेरेसनहरूमा म्याग्नेटिक वेभको रूपमा ट्रान्सफर हुन्छन्। र त्यो म्याग्नेटिक वेभ जेनरली हाम्रो सिड सेल्सकै वरिपरि बस्ने भएको कारणले हाम्रो गुरुजीले बडा राम्रोसित देखाउनुहुन्छ हरेक के अरे ओभा अथवा फिमेलमा अथवा स्पर्मेटोजोआ जुन छ, स्पर्म छ, शुक्राणु, त्यसको वरिपरिको कोटिङ जुन छ हामी एक्टोप्लाजम भनेर भन्छौँ, त्यो कोटिङ चाहिँ खासमा बायोम्याग्नेटिक वेभ्सले बनेको हुन्छ। र किनभने त्यो आनुवांशिक केन्द्रकै केन्द्र हाम्रो थ्री डाइमेन्सनल सेन्टर जुन मूलाधार हो अनि हाम्रो सिड सेन्टर हो, सबै एकै ठाउँ हुने भएकाले एकदम इजिली स्वाभाविक रूपमा हाम्रा जम्मै थट्सहरू अथवा हामीले सङ्गालेका जति पनि अनुभवहरू हुन्छन् ती कम्प्रेस भएर जहाँ जेनेटिक सेन्टरमा बस्छ त्यो सबै एक अर्कासँग मिश्रित हुन्छ र एक अर्कालाई इम्प्याक्ट गर्छ। जेनेटिक सेन्टरको क्वालिटी या बायोम्याग्नेटिजमको क्वालिटीले हाम्रो सिड सेलको क्वालिटी पनि डिफाइन गर्छ। सिड सेलकोमा हामीले चेन्जेस ल्यायौँ या प्रिजर्भ गऱ्यौँ भने त्यसले हाम्रो बायोम्याग्नेटिक क्वालिटी पनि धेरै राम्रो गर्छ। यो एक अर्कालाई सपोर्ट गर्छन् र एक अर्काको नराम्रो या क्षय भयो भनेदेखि अर्कोलाई अटोमेटिकली एफेक्ट गर्छ। यो हाम्रो जुन जेनेटिक सेन्टर छ यी हामीले हाम्रो प्यारेन्ट्सबाट मात्रै अँगालेको भनेर पाएको भनेर बुझ्नु हुँदैन, किनभने यसमा जति बेला सृष्टि सुरु भयो त्यति बेलादेखिका अहिलेसम्मको सबै सूचनाहरू, सबै जति पनि रेकर्ड्सहरू छन् सबै त्यसमा सङ्ग्रहित छन् र त्यसैको आधारमा हाम्रा फर्दर जेनेरेसनमा पनि यही ह्यान्डओभर हुँदै जान्छ। सबै भन्नाले हाम्रो जति पनि जेनेरेसन हाम्रोभन्दा अघिल्लो पुस्ता अघिल्लो पुस्ता गर्दै गयौँ भने हामी पहिलो मानव प्राणीमा सम्ममा पुग्छौँ, जसको अनुभव कस्तो थियो ती चिज पनि हाम्रोमा सङ्गालिएको छ। र पहिलो मानव हुनुभन्दा पहिला पनि कहीँबाट आयो होला भने त्यो प्राणी जुन मानव थिएन त्यसका पनि हाम्रोमा इम्प्रिन्ट्सहरू बाँकी नै छन् र त्यो रहिरहेका छन् र त्यसमा परिष्कृत हुँदै मात्रै गइराखेको हो, थप हुँदै गइराखेको हो। भनेपछि ती प्राणीहरूबाट पनि अझै ब्याक ट्रेस गर्दै गयौँ भने हामी अल्टिमेटली 5 इन्द्रियबाट 4 इन्द्रिय, 4 इन्द्रियबाट 3 इन्द्रिय, 3 इन्द्रियबाट 2 इन्द्रिय, त्यसपछि 1 इन्द्रिय प्राणीहरू जस्तो प्लान्ट्सहरू र अरू चिजहरू, अथवा त्यसपछि अझै सूक्ष्म जीवहरू जुन पानीमा पहिलो उत्पत्ति भयो भनेर साइन्सले पनि भन्छ, ती पहिलो कुनै ब्याक्टेरिया, एल्गी केही चिजमा त्यहाँ पुगेर यो अन्त्य हुन्छ यो जुन हाम्रो ट्रेसिङ। र त्यहाँ पुगिसकेपछि पहिलोचोटि कुनै जीव, मल्टिसेलुलर जीव कसरी काम गर्यो होला भनेर सोच्यौँ भने त्यसमा पनि दुई तिनवटा सेलहरू आपसमा नजिकै हुँदा बायोम्याग्नेटिजम सर्कुलेसन हुन सक्ने अवस्था आउँदाखेरि तिनीहरू मल्टिसेलुलर अर्गानिजम सुरु भयो। त्यसपछि एउटा सेलवालामा हामी पुग्छौँ ट्रेस गर्दै जाँदा, त्यसबाट पनि त्यसमा सूक्ष्म एनालाइसिस गऱ्यौँ भने जसको सेलवाल छैन, केही छैन, त्यस्ता जीवहरू देखिन्छन्। त्यसबाट त बाँकी रहन्छन् जस्तै यही भाइरस भनेका जो डेड हुन् तर अरूसँग सम्पर्कमा आउँदाखेरि लाइभ भइहाल्छन् हाम्रो शरीरमा बसेर हाम्रो जीवन, अन्यथा त्यो डेड मानिन्छ, जसरी पार्टिकलहरू हुन्छ त्यस्तै हुन्छ। र त्यसै गरी अझै छुट्याउँदै गयौँ भने अथवा ट्रेस गर्दै गयौँ भने अन्त्यमा हामी के बुझ्छौँ भने यो त सबै पञ्चभूत पाँचवटा तत्त्वबाट बनेको रहेछ, एउटा एउटालाई छुट्याउन सक्छौँ। र पाँचवटा तत्त्वलाई पनि हामी फेरि अझै तान्दै गयौँ भने के हुन्छ, यो खोज्दै गयौँ भने पृथ्वी तत्त्व त पृथ्वी होइन रहेछ, यो त जल तत्त्वमा एउटा अझै आकाशकण थपिएको रहेछ। जल तत्त्व भने त केही रहेनछ, यो त अग्नि तत्त्वमा अझै आकाश तत्त्व थपिएको रहेछ। अग्नि तत्त्व भनेको के हो भन्दा वायु तत्त्वमा अझै अलिकति आकाश तत्त्व थपिएको रहेछ। भनेपछि वायु तत्त्व के हो भन्दा यो त जम्मै आकाश आकाश मिलेर बनेको रहेछ। भनेपछि हामी अन्त्यमा निचोड्न के हुन्छ, यो त आकाश तत्त्व जति बेला बन्यो त्यहाँदेखिको जति पनि सूचना अथवा त्यसको बिहेभियर जे पनि छ त्यो इनएनिमेट हुँदैदेखिको उसको जे पनि क्यारेक्टरिस्टिक छ, अग्निको एउटा छ, वायुको एउटा छ, अर्को, ती सबै पनि हाम्रो जेनेटिक सेन्टरमा स्टोर छ। र त्यो आकाश तत्त्वलाई पनि हामी छुट्याउँदै त्यो खोज्दै गयौँ भने त्यसलाई ट्रेस गर्दै भने कहाँबाट सुरु भयो होला पहिलो भन्दा त्यसको स्रोतमा हामी पुग्छौँ, जुन हामी भन्छौँ निराकार र चार एट्रिब्युट सहितको निराकार स्थिर तत्त्व, सत्य तत्त्व, जुन खालि पोटेन्सियल एनर्जीको रूपमा मात्रै छ र कुनै बेला त्यो एनर्जीमा केही मिश्रित हुने कुनै एनर्जी कन्जेसनको कुरा आयो भने त्यो सडनली त्यहाँबाट आकाश तत्त्व त्यहाँबाट निस्किन्छ, just by chance, just by chance. र त्यो निस्किसकेपछि त्यो अन्त्य पनि हुन्छ। त्यो अन्त्य हुने क्रममा त्यसले केही समय लिन्छ, जुन समयलाई हामी घटना भन्छौँ, पदार्थ र घटना भनेर स्वामीजीले बडा राम्रोसित भन्नुहुन्छ। त्यो पदार्थ भनेको मूल तत्त्व अथवा पदार्थ भनेको त त्यो स्थिर तत्त्व हो, बाँकी सबै केही घटना भयो, त्यो घटना भनेको एउटा समयले बाँधिएको हुन्छ। त्यो घटनाको क्रममा एउटा आकाश कणदेखि लिएर पुरा सृष्टि, ब्रह्माण्ड, जीवित प्राणीहरू हामीसम्म आइपुगेका छन् र यो सबै सृष्टि एकचोटि सकिन्छ अनि फेरि त्यही पदार्थमा मिल्छ। भनेपछि त्यो समयसम्म हाम्रो आजको दिनसम्म जति पनि चिजहरू सङ्ग्रहित भएका छन् त्यो आकाश तत्त्वको सृजन पछि सबै एउटा आकाशबाट वायु, वायुबाट अग्नि, अग्निबाट जल, जलबाट जति यो पृथ्वी, अनि पृथ्वी तत्त्वको यो सबैको सम्मिश्रणले एउटा कुनै ढुङ्गा माटोदेखि लिएर कुनै जीवित प्राणीको एक सेलदेखि दुई सेल, दुई सेल, एक इन्द्रियबाट दुई इन्द्रिय, 3 4 5 अनि हामीसम्म त्यो सबै चिज जुनमा रहेको छ त्यसलाई हामी जेनेटिक सेन्टर भन्छौँ, आनुवांशिक केन्द्र भन्छौँ। त्यही भएर स्वामीजी यसलाई के भन्नुहुन्छ, यसलाई दिव्य खजाना भन्नुहुन्छ। किनभने हामी जब त्यो जेनेटिक सेन्टरमा जसलाई हामी आत्मा पनि भन्छौँ, त्यसमा ध्यान गर्न पुग्छौँ। त्यति बेला हाम्रो मात्रै चिजभित्रको खोतलिँदैन, पुरा सृष्टिको जानकारी हामीलाई प्राप्त हुन्छ हरेक व्यक्तिलाई। र त्यसमा हरेक व्यक्तिलाई त्यो प्राप्त हुन्छ। त्यही भएर उहाँले के भन्छ, यो कोर्ट अफ डिभाइन जस्टिस भनेर भन्नुभएको छ। यो परमात्माको यो कोर्ट हो यो, किनभने यसमा त सारा चिज छन्। मेरो अघिल्लो यो जन्मको त कुरै छोडौँ, हामीले के के काम गरेका छौँ, योभन्दा पहिला पनि गति भएका छन्, ती सबै त्यसमा स्टोर छन्। र त्यही स्टोर जे छ त्यसलाई हामी इम्प्रिन्ट्स भन्छौँ, छापहरू भन्छौँ। त्यही छापको आधारमा हामी केही चिज भोग्छौँ, केही प्लेजर भोग्छौँ या पेन भोग्छौँ, हामीलाई केही दुःख हुन्छ या खुसी हुन्छ। त्यो हामीले पहिले गरिसकेका कार्यहरू, हामीले मात्रै होइन, हामीले रिसिभ गरेका, जसबाट पनि रिसिभ गरेका छौँ, उनीहरूले गरेका पनि कर्मका छापको आधारमा हामी केही रिजल्ट हामीले अहिले अनुभव गरिराखेका हुन्छौँ। र त्यो अनुभव त्यसैको कारणले उहाँले कोर्ट भन्नुभएको छ, जस्टिस भन्नुभएको छ। हामीले जे पनि प्राप्त गरिराखेका छौँ, भोगिराखेका छौँ, त्यो दिव्यताले नै स्टोर गरेको इन्फर्मेसनको आधारमा हामी प्राप्त गरिराखेका छौँ, जसमा कहिल्यै पनि गलत हुने सम्भावना हुँदैन, किनभने हामीले जे गरेका छौँ त्यही नै प्राप्त गर्ने हो। तर त्यो डिभाइन किन भयो भने त्यहाँ सम्पूर्ण चिज सङ्ग्रहित छ र त्यो जस्तो जस्तो परिस्थिति भनिन्छ, टाइम, प्लेस, पर्सन अथवा मोटिभ र त्यो कन्डिसन, अरू समग्र कन्डिसनको आधारमा हामीले अनुकूलताको आधारमा हामीले त्यसको रिजल्ट प्राप्त गर्छौँ। तर रिजल्ट के को आधारमा प्राप्त गर्छौँ भने हामीले नै केही कर्म गरेका थियौँ अथवा हामीभन्दा पहिलाको जेनेरेसनले पनि केही गरेका थियौँ, त्यसैको आउटकम आउने हो। र त्यो किन अहिलेको टाइममा आउटकम आइरहेको छ? किनभने इम्प्रिन्ट्स त छँदैछ। त्यो जस्तो इम्प्रिन्ट्स छ त्यसले त्यस्तै चिजको फल वेट गरेर बसिराखेको हुन्छ। र जब हामी त्यो प्राप्त गर्छौँ, त्यो जस्तो इम्प्रिन्ट्स बनेको छ, हामीले जस्तो कर्म गरेका छौँ त्यसको फल हामीले जब भोग्छौँ त्यसपछि त्यो इम्प्रिन्ट्स मेटिन्छ। किनभने सबै इम्प्रिन्ट्स त बायोम्याग्नेटिक वेभ्स हुन्। बायोम्याग्नेटिक वेभ्सको एउटा लहर एउटा तरिकाले हिँडिराखेको हुन्छ, त्यसको जस्तो एन्टिबडी जस्तो जब अर्को हाम्रो फलको एउटा लहर आउँछ, त्यो न्युट्रल रूपमा त्यसको भाइब्रेसन न्युट्रल हुन पुग्छ र हामी त्यो मेटिन्छ। जुन आत्मा भनेर हामी भन्छौँ, यो आत्मा भन्ने शब्द थुप्रो ठाउँमा प्रयोग भएको छ। त्यो आत्मा भन्ने शब्द भनेको अरू केही होइन, यही जेनेटिक सेन्टर हो। जेनेटिक सेन्टर भनेको फेरि के हो? जुन हामी कुण्डलिनी कुण्डलिनी भनेर भनिराखेका छौँ, त्यही कुण्डलिनी शक्ति नै यही आत्मा हो। त्यही कुण्डलिनी शक्ति नै यो आनुवांशिक केन्द्र पनि हो। तर कुण्डलिनी शक्ति भनेर हामी भनिराख्दाखेरि हामी जुन ऊर्जा छ, लाइफ फोर्स पार्टिकल भनेर छौँ हामी, मुख्यतया हामीले फिल गर्ने भनेको जब यी पार्टिकल्सहरू भाइब्रेट हुन्छन् र मूल रूपमा आकाश तत्त्वलाई हामी कसरी फिल गर्छौँ? प्रेसरको रूपमा, फोर्सको रूपमा। र त्यो प्रेसर सबैभन्दा प्रिमिटिभ भनौँ, सबैभन्दा पुरानो, सबैभन्दा सूक्ष्म र सबैभन्दा प्योर फर्म हामीले अनुभव गर्ने भनेको पञ्चतन मात्रामा त्यो एउटा प्रेसरको तत्त्व हो। फोर्स, टच अथवा जुनसुकै चिज होस्, यो टच या फोर्सको त्यो चाहिँ हामीले प्रेसरको रूपमा हामी अनुभव गर्छौँ। र त्यो हामीले जब अनुभव गर्छौँ, जो दीक्षित हामी छौँ उहाँहरूलाई थाहा छ, त्यो हामी अनुभव गर्छौँ, त्यो हामीले आत्मालाई अनुभव गरिराखेका छौँ। र तर त्यो आत्मामा त्यही लाइफ फोर्स पार्टिकल मात्रै छैन, त्यो लाइफ फोर्स पार्टिकल छ, त्यो सँगसँगै स्वघूर्णनको स्थितिमा त्यसैसँग एसोसिएटेड बायोम्याग्नेटिक ऊर्जा छ, त्यसैसँग जो त्यो हाम्रो लाइफ बाँच्नलाई, लाइफै मेनिफेस्ट हुनको लागि अथवा लाइफको प्रादुर्भाव हुनको लागि जुन स्थिर तत्त्वको आवश्यकता पर्दछ, त्यो सबै चिजलाई होल्ड गर्नलाई, त्यो सत्य तत्त्वलाई होल्ड गर्नलाई, जसलाई हामी शिव भन्छौँ या ब्रह्म भन्छौँ, त्यो पनि त्यहीँ छ। त्यही भएर हामी एउटा पाँचवटा तन्मात्रालाई बाट पर पुगेर अथवा भनौँ अझै सूक्ष्म तलमा पुगेर हामी सबैभन्दा मूलमा हामी आकाश तत्त्वमा ध्यान गर्छौँ र हामी अब त्यसभन्दा पनि मूलमा, त्यसको मूलमा स्वयं शिव अथवा स्थिर तत्त्व या सत्य तत्त्व अथवा जेसुकै नाम दिउँ, अब्सोल्युट, त्यसलाई हामीले त्यो थोरै जुन ग्याप छ त्यसलाई हामी प्राप्त गर्ने कोसिस गरिरहेछौँ। भनेपछि तर त्यहाँ के छ? त्यहाँ सम्पूर्ण चिज छ, सारा खजाना त्यहीँ छ, त्यहीँ नै प्रकृतिको मूल छ, त्यहीँ नै त्यो शिव सँगसँगै उपस्थित छन्, जसको बिना यो लाइफ सम्भव छैन। निस्किएर हामी अरूलाई, अर्को जेनेरेसनलाई हामी सुधारिएको जेनेटिक सेन्टर ट्रान्सफर गर्न सक्छौँ। त्यसैमा हाम्रो कोसिस हुनुपर्छ। हाम्रो आत्माको मुक्ति भनेर जति कुरा गरिन्छ त्यो के हो भन्दा स्वामीजीले बडा राम्रोसित के भन्छ, मुक्ति भनेको अन्ड्यु आसक्तिहरूबाट, अन्ड्यु एट्याचमेन्टबाट डिट्याचमेन्ट भन्नुहुन्छ। डिट्याचमेन्ट फ्रम अन्ड्यु एट्याचमेन्ट भनेको जुन हामीलाई चाहिँदैन, जति हाम्रो सर्भाइभलको लागि आवश्यक छ त्योभन्दा बढी अतिरिक्त आसक्ति जुन हामी गर्छौँ, यो पनि चाहियो, त्यो पनि चाहियो, अथवा यो पनि गर्नु पर्यो, त्यो जेन्युनली हाम्रो समाजको इभोल्युसनको लागि, समाजको उपयोगको लागि अथवा हाम्रो उपयोगको लागि भन्दा हामी धेरै बढी अन्ड्यु जुन बेला पनि आसक्ति राखिराख्छौँ भने त्यसबाट, त्यस्तो अन्ड्यु एट्याचमेन्टबाट मुक्ति हुनु चाहिँ हामी पर्फेक्सनको स्टेट या मुक्त हुनु हो भनेर उहाँले भन्नुभएको छ। त्यो कसरी हुन्छ भन्दा हामी जब हाम्रो आनुवांशिक केन्द्रमा, हाम्रो जेनेटिक सेन्टरमा, हाम्रो आत्मामा के छ भनेर हामी हेर्छौँ, जुन हाम्रो दिव्य खजाना हो स्वामीजीकै शब्दमा, त्यो हामीले बुझिसकेपछि ए यो त मलाई, यो त राम्रो चिज रहेछ अथवा नराम्रो छ। राम्रो नराम्रो हामी के को आधारमा गर्छौँ भने जुन चिजले हामीलाई कुनै न कुनै बेला दुःख नै आइपुग्छ, रिजल्ट भनेको त्यसको दुःखै बनेर आइपुग्छ, त्यो भनेको नराम्रो चिज हो। मलाई अथवा अरूलाई आज या भोलिको दिनमा मानसिक रूपमा या शारीरिक रूपमा कतै दुःख पुर्याउँछ भने त्यसलाई चाहिँ हामी के भन्छौँ भने नराम्रा चिजहरू भन्छौँ, सिन इम्प्रिन्ट्स भनेर भन्छौँ। भनेपछि हाम्रो भित्र के छ भनेर हामी हेर्न थाल्यो भने ए यो मैले किन गरेछु, यो त मैले त पाएको छैन यसको रिजल्ट, तर कुनै दिन त नराम्रो होला, भनेपछि म कसरी रेक्टिफाई गर्न सक्छु? र एकदमै साइन्टिफिक भाषामा स्वामीजीले भन्नुभयो कि सबै त बायोम्याग्नेटिक वेभ हुन्। यो बायोम्याग्नेटिक वेभको नट बनिराखेको छ भने त्यसलाई हामीले कुनै अर्को त्यसै गरी वेभ, यस्तो वेभ हामी क्रिएट गरौँ, भाइब्रेसन थटको वेभ या अरू कुनै किसिमले मेडिटेसनको इफेक्टले भने त्यसलाई हामीले न्युट्रलाइज गर्न सक्यौँ भने अवश्य पनि एउटा हामीले लिमिट गर्न सक्छौँ। त्यसको इफेक्ट नराम्रो हुनेवाला छ भने त्यसलाई धेरै हदसम्म हामी रोक्न सक्ने स्थितिमा हुन्छौँ। हाइली इभल्भ बिइङ्सहरू त सम्पूर्ण चिजबाटै मुक्त हुन सक्ने उ गर्छौँ भने हामी धेरै सामान्यतया हामी जो सामान्य व्यक्तिहरू छौँ, अरू गृहस्थहरू धेरै चिजमा लागेका छौँ कामकाजमा, हामीहरू पनि त्यो गर्न सक्ने धेरै हदसम्म पुग्न सक्छौँ त्यसमा। त्यही भएर हामी जब बुझ्छौँ कि हाम्रो स्रोत त त्यही हो, आकाश तत्त्व, आकाश तत्त्वभन्दा माथि बियोन्ड त्यहाँबाट आएका छौँ भनेर त्यो बुझिसकेपछि हामीले यो जम्मै अरू जे चिज आइरहेका छन् हाम्रो मनमा अथवा हाम्रो शरीरमा, ती सबै कहीँ न कहीँ हामीले गरेका चिजहरूकै प्रतिफल हुन् र त्यसलाई चाहिँ अब अर्को अगाडि बढ्न नदिनलाई के गर्नुपर्छ भने हामी बुझ्न सक्छौँ। र सबैभन्दा पहिलो चिज गर्ने भनेको आसक्तिहरू, अन्ड्यु आसक्तिहरू जे छन् त्यसलाई केलाउने, यो त अन्ड्यु हो भनेर थाहा पाउने र त्यसलाई छोड्दै जाने। त्यसबाट हामी प्युरिफिकेसनको बाटोमा जान्छौँ। र प्योरिटी, त्यो आनुवांशिक केन्द्रको प्योरिटी शान्तिको लागि, सन्तोषको लागि र खुसीको लागि त्यो त छँदैछ। हाम्रो जुन मेडिटेसनको जेनरली आजकल के फाइदा हो भनेर हामी बुझाउँदा यही नै भनेर भन्छ, सन्तोष हुन्छ, एकदम शान्ति हुन्छ, खुसी हुन्छ, आफूलाई खुसी हुन्छ, परिवारमा हुन्छ, समाजमा हुन्छ। तर एउटा ठाउँमा गएर हामी जहिले पनि मुक्तिको कुरा गर्छौँ, आत्माको मुक्ति। आत्माको मुक्ति भनेको पुनर्जन्म नहोस् भन्ने, जुन त्यो पुनर्जन्मको कुरा पछि कहिले कहिले गरौँला, तर मृत्यु त अवश्य हुन्छ हाम्रो। तर मृत्यु चाहिँ सहज होस्, खुसी साथ होस्, सन्तोष भएर होस्, जति बेला मृत्यु हुन्छ त्यति बेला आनन्दपूर्वक या शान्तिपूर्वक होस् र फेरि त्यो बारम्बारको बर्थ लाइफ साइकलमा हामी फस्नु नपरोस् भन्ने जुन छ त्यो अल्टिमेट उद्देश्य हो। तर त्यो उद्देश्य पुरा हुन्छ कि हुँदैन भन्ने चाहिँ हाम्रो जीवनमै शान्ति छ कि छैन, सन्तोष छ कि छैन, खुसी छ कि छैन भन्ने चिजले त्यसको सूचना दिन्छ। हामी मुक्तिको नजिक पुगिराखेका छौँ कि छैनौँ भनेर त्यसले अवश्य सूचना दिन्छ। मैले लगभग यहीँ नै उ गरेँ। हामी चार्ज लियौँ डिभाइन ट्रेजरको। हामीसँग खजाना छ, त्यो खजानालाई यो मेरो खजाना हो भनेर बुझ्न सकौँ, केलाउन सकौँ, के छ खजानामा भनेर हेरौँ। यसमा हाम्रो दुःख या सुखको मात्रै गुत्थी छैन, यसमा त पुरा ब्रह्माण्डको सृष्टिदेखिका पुरानो मेरो सबै कसरी हामी सबै संसार सृष्टि नै हाम्रो नातेदार हुन्, सबै नै हामी एउटै हौँ भन्ने सम्मका चिजहरू यसमा छन्। त्यही भएर यसलाई मेरो हो यो खजाना र मैले यसमा के के भेटाउन सक्छु भनेर खोज्नको लागि त्यो चार्ज चाहिँ हामी लियौँ, त्यो चाहिँ एउटा दायित्व लियौँ र हामी खोज्न थाल्यौँ र मुक्तिको बाटोमा हामी हिँड्न सक्छौँ। हामी हिँडौँ र त्यही बाटोमा नै यो सुख शान्ति खुसी सबै नै त्यही बाटोमा छ। यति भन्दै मैले अन्त्य गरेँ यो आजको कुरा सानो। स्वामी वेदाद्री महर्षिलाई नमन, ईश्वरीय शक्तिलाई नमन र हामी सबै जति पार्टिसिपेन्ट छौँ र अरू पनि जति यो समाजमा हुनुहुन्छ सबैमा ईश्वरीय शक्तिको सदैव कृपा रहिरहोस्, सबैमा खुसी शान्ति र समृद्धि छाइरहोस्। Be blessed by the divine. Doctor Shah उहाँ छुट्टिनु भयो कि हुँदै हुनुहुन्छ? हुँदै हुनुहुन्छ।
यो म्युटमा राखेको थिएँ।
ए हजुर हजुर,
साथीहरू thank you doctor साहब, अब बडा राम्रो थियो यो पुरा बेसिक कन्सेप्ट नै यसमा क्लियर छ। साथीहरू कुनै प्रश्न छ डाक्टर साहबलाई?
मेरो यो अब ह्याङ भयो मेरो त स्क्रिन, एकैछिन मेरो बन्द हुन टाइम लाग्ने।
ठिकै छ, ठिकै छ डाक्टर साहब,
राम्रो छ, एकदमै राम्रो छ।
अब हामीले यो पत्ता लगाइसकेपछि जस्तो रुट कज कहाँबाट यो थटको उत्पत्ति भयो भनेर पत्ता लगाइसकेपछि अब त्यसलाई कसरी हटाउने त? जस्तो अब यो फर इक्जाम्पल अब एउटा कुनै इन्सिडेन्ट भएको थियो अरे होइन, त्यो इन्सिडेन्ट भएपछि त्यो थट चाहिँ बारम्बार बारम्बार आएको आइ आएको आइ हुन्छ नि।
हो,
र त्यो इन्सिडेन्ट हामीले पिन डाउन गरेर ओके यो इन्सिडेन्टबाट आयो भनेर अब त्यसलाई कसरी के गर्न सकिन्छ?
यो हाम्रो कुनै पनि यो सही क्वेसन हो। सायद अघिल्लोचोटि पनि हाम्रो नवराजजीले हो कि कसले यही प्रश्न नै सिमिलर प्रश्न गर्नुभएको थियो। यो हामी पहिलो चिज त हामीले यो चिज आइडेन्टिफाई गर्न सक्नु नै ठुलो कुरा हो कि यो चिजले गर्दाखेरि मलाई बारम्बार रिपिटिसन भइरहेछ या मलाई बारम्बार दुःख भइरहेछ। र त्यसमा एकदम तिनवटा तरिका छन् हामीसँग। त्यो जस्तो हाम्रो जुन कारण छ त्यो कुनै व्यक्तिसँग सम्बन्धित छ र त्यो कुनै व्यक्तिसँग हामी रिसाएका छौँ या कुनै घटना भएको छ जसमा चाहिँ मलाई बारम्बार त्यो चिजले पोलिरहन्छ भने त्यो व्यक्तिसँग कुरा गर्ने, त्यो व्यक्तिसँग क्षमा माग्नु छ भने क्षमा माग्ने र त्यो चिज गरिसकेपछि उसले पनि क्षमा गरिदियो भने we are at peace, त्यो चिज रिपिट हुँदैन र मैले कुरा गरिसकेँ, अबदेखि म यस्तो कहिल्यै दोहोऱ्याउने छैन भनेर हामी सङ्कल्प लिन्छौँ। त्यो कति बेला भने सहस्रार चक्रको ध्यान गऱ्यौँ। सहस्रार चक्रको धेरै ठुलो महत्त्व यसै कारण छ कि यसमा सारा छापहरू जति पनि पापहरू छन् मान्छेका सबै नै मेटिन्छन् त्यसकोमा ध्यान गर्दा भनेर भन्छ। त्यो भनेको के हो भने यसमा हामी ध्यान गर्दाखेरि जुन मैले फलानु यसो गरेछु, मेरो यो कारण रहेछ, म त्यो मान्छेसँग मैले माफी पनि मागिसकेँ, अबदेखि म यो दोहोऱ्याउँदिनँ र म यो दृढ सङ्कल्प लिन्छु भनेर त्यो अवस्थामा सहस्रार चक्रको ध्यानमा रहँदाखेरि अथवा इमिडिएटली तुरुन्तै पछि हामीले गऱ्यौँ भने त्यो चिज एकदमै पावरफुल हुन्छ, किनभने लो अल्फामा हुन्छौँ हामी र त्यसले गर्दा हामी र हाम्रो त्यो बारम्बार रिपिटिसन हुने हट्दैन, के अरे बारम्बार रिपिटिसन हुने हट्छ एउटा। दोस्रो, यही चिजमा स्वामीजीले भन्नुभएको छ, मानौँ हामीले एकदम सङ्कल्प लियौँ, यो म गर्दिनँ, भोलि फेरि त्यो मान्छे अगाडि आउँछ, म त्योसँग यस्तो नराम्रोसित व्यवहार गर्दिनँ भनेर हामी उ गऱ्यौँ, तर भोलिपल्ट मान्छे देख्ने बित्तिकै फेरि त्यही रेस्पोन्स आयो, फेरि म त्यही गर्दो रहेछु, अथवा भोलि एकछिन बसिरहेको बेलामा त फेरि त्यही चिज रिपिट भइरहेछ भने स्वामीजीले के भन्नुहुन्छ, यो मनलाई, मन त्यति दृढ भइसकेको रहेनछ। त्यही भएर उहाँले प्रायश्चित भन्ने शब्द युज गर्नुभएको छ। हामी जेसुकै शब्द दिउँ, तर के भने एउटा केही पनिसमेन्ट दिउँ। हाम्रो उहाँको जुन अर्थ के हो भने हामीले हाम्रै मनलाई, हाम्रो शरीरलाई पनिसमेन्ट दिउँ। कसरी पनिसमेन्ट दिउँ? एक दिन व्रत बसौँ। व्रत बसौँ भन्यो भने पनिसमेन्ट जस्तो लाग्दैन, केही सङ्कल्प गरे जस्तो लाग्छ। पनिसमेन्ट भन्यो भने नेगेटिभ अर्थ लाग्छ। तर हामी उहाँले के भन्छ, व्रत बसौँ एक दिन, हामी के सङ्कल्प, अबदेखि म यो गर्दिनँ, म आज व्रत बसेको छु, व्रत बसेर म सङ्कल्प गरिराखेको छु कि यस्तो अवस्था आयो भने म यसरी म आफ्नो आफूले यसरी बिहेभ गर्छु, यसरी म काम गर्छु, यसरी सोध्छु, यो बारम्बार रिपिटिसन भइरहेछ, यसले मलाई कुनै हानि गर्दैन, म यो बारम्बार रिपिटेसन आएको थटको आधारमा म काम गर्दिनँ, यो म दृढ सङ्कल्प लिन्छु। त्यसरी स्वामीजीले भन्नुहुन्छ एक दिन व्रत बसौँ, सङ्कल्प लिउँ, त्यसपछि अरू डेली गर्ने जुन ध्यान छ त्यो गरौँ। भनेपछि यो चिजले म्याक्सिमम् 90-95% मान्छेको समस्या हल हुन्छ। 95% यस्ता चिजहरू हुन्छ। अब 5% बाँकी रहन्छ, त्यसमा हाम्रो हायर मेडिटेसन पनि छ एउटा, जसलाई हामी के भन्छौँ भने एउटा भनिहालेँ सुपर इम्पोजिसन। यो माफी माग्नु भनेको एउटा टेक्निक हो। सुपर इम्पोजिसन जुन हामी सङ्कल्प लिन्छौँ यसो गर्छु भनेर, त्यसलाई हामी भन्छौँ सुपर इम्पोजिसन टेक्निक। दुईटा लगभग सँगसँगै नै हामी युज गर्न सक्छौँ। तेस्रो भनेको हामी हायर जुन तुर्यातीत मेडिटेसन हाम्रो सिस्टममा छ त्यो सिकिसकेपछि, किन हामी बिस्तारै प्युरिफाई हुँदै जान्छौँ, अगाडि बढ्दै जान्छौँ भनेर तुर्यातीत पनि रफली मेन मेडिटेसन लिएको 1-2 वर्षमा व्यक्तिले लिइ पनि हाल्छन् त्यो मेडिटेसन। त्यही भएर धेरै टाढाको कुरा छैन, धेरै पर्खिनुपर्ने कुरा पनि होइन, तर केही विस्तृत इन्ट्रोस्पेक्सनका तरिकाहरू चाहिँ सिकिसकेका हुनुपर्छ। भने त्यो अवस्थामा के हुन्छ भने तुर्यातीत अवस्थामा हामीलाई त्यो, किनभने हामी त्यो डिभाइन एन्टिटीसँग एकदम क्लोज हुन्छ अथवा भनौँ सँगै नै हुन्छौँ, त्यही लेभलमै हुन्छौँ भने यदि त्यहाँ हुन्छौँ भने डिभाइन एन्टिटीसँग सँगै हुन्छौँ भने हामीले जुन क्यारी गरेको हाम्रो ह्युमन एन्टिटीसँग रिलेटेड चिजहरू त्यो छुट्छन् त्यहाँ। त्यो जुन 4-5% या 10% जुन बाँकी छन् हामी बारम्बार गर्दा पनि नछुट्ने, त्यो लेभलमा गएपछि हामी हाम्रो सङ्कल्प लिने स्थिति अझै तगडा हुन्छ र त्यो अवस्थामा हामी ती चिजहरू छुट्छन् जसलाई न्युट्रलाइजेसन भन्नुभएको छ। गुरुले के भन्नुभयो त्यसलाई न्युट्रलाइजेसन, पुरा निर्मलीकरण अथवा न्युट्रलाइजेसन भनेर भन्नुभएको छ। त्यो अवस्थामा हामीसँग केही पनि हुँदैन, हामी we are not human त्यसपछि त्यो अवस्थामा। तर त्यही चिज हामीले क्यारी ब्याक, किनभने हामी त ब्याक आउँछ, फेरि हाम्रो नियमित कार्य गर्न थाल्छौँ, त्यति बेला चाहिँ हामी सङ्कल्प लिन्छौँ अनि फेरि ब्याक यही अवस्थामा आउँछौँ। त्यो सङ्कल्प एकदम दह्रो सङ्कल्प हुन्छ र त्यही भएर हामीसँग जम्मा तिनवटा तरिका छन् भनेको एउटा माफी माग्ने होइन, त्यो एउटा माफी माग्ने, एउटा हामी के गर्छौँ भने सुपर इम्पोज गर्छौँ, बारम्बार उस्तै हरेकचोटि मिठाई देख्ने बित्तिकै खाइहालौँ जस्तो लाग्छ भने मैले सङ्कल्प के हुन्छ, मलाई मिठाई ठिक छ, राम्रो चिज हो, तर मैले खानु हुँदैन, मलाई डायबिटिज भयो, मैले खानु हुँदैन, अर्कोचोटि मलाई त्यसप्रति लालसा उत्पन्न नहोस् भन्ने त्यो हो। भनेपछि हरेकचोटि हामी के सङ्कल्प गर्छौँ भने म हरेकचोटि मिठाई देख्ने बित्तिकै नमस्कार गर्छु, मलाई चाहिँदैन, मैले हुँदैन, बस। र हरेकचोटि हामी प्र्याक्टिस पनि गर्छौँ भने त्यो गर्न थालेपछि यो धेरैचोटि आउने जति रिपिटेटिभ चिज हो त्यसको अर्थ के हो भने त्यो इम्प्रिन्ट त्यति नै बलियो बनेर हाम्रो भनौँ न पुरानो समयदेखि बनेर बसेको छ। जुन एक दुईचोटि आएर जान्छ त्यो त्यति धेरै आसक्ति हाम्रो रहेनछ। जुन जति रिपिटेडली बढी आउँछ त्यसमा त्यति नै आसक्ति हुन्छ र त्यसलाई जति हामी इन्टरटेन गर्छौँ त्यो अझै बढ्दै जान्छ, चाहे पोजिटिभली या नेगेटिभली। तर त्यसै कारणले हामीलाई के जरुरी छ भने हामी सुपर इम्पोजिसन गर्दा एउटा सेन्टेन्स, एउटा स्टेटमेन्ट चाहिँ लिउँ, किनभने होइन म उसलाई हेर्दै हेर्दिनँ, मतलब के भन्छन् त्यसलाई रसभरि म हेर्दै हेर्दिनँ भन्यो भने रसभरि फेरि पनि आउँछ दिमागमा।
ठिक छ, रसभरी अगाडि आउँछ त मलाई सुट गर्दैन, मलाई राम्रो हुँदैन, त्यही भएर म खान्न। स्टेटमेन्ट एकदम क्लियर हुनुपर्छ, सटिक हुनुपर्छ, त्यसमा विरोधाभास नभएको, दुविधा भएको स्टेटमेन्ट युज गर्न हुँदैन, त्यो एकदम जरुरी छ। म हेर्दिनँ होइन, यताबाट आयो भनेदेखि उता जस्तो एक ठाउँमा मलाई याद छ ओशोको कतै मैले उसमा गरेँ, उहाँको प्रोफेसर चाहिँ जहिले पनि महिनामा एकचोटि या दुईचोटि चाहिँ के गर्नु हुँदो रहेछ भने एकचोटि या दुईचोटि चाहिँ खालि मिठाईको कुरा गर्ने, खालि मिठाईको कुरा गर्ने। अनि दुईचोटि तिन सधैँ कुरा गर्दैनन्। एक दिन कुनै दिन हुन्छ जुन दिन चाहिँ खालि मिठाई, यो त मिठाई यस्तो हुन्छ, त्यो मिठाई यस्तो हुन्छ। अनि तेस्रोचोटि जुन दिन कुरा गर्नु, अनि आज तपाईँको व्रत छ कि क्या, व्रत छ कि क्या भनेर सोध्नु भयो अरे ओशोले आफ्नो प्रोफेसरलाई। अनि कसरी थाहा पाइस् भनेर सोधे। भनेपछि जुन दिन खान पाइएको छैन त्यो दिन मान्छेले खानाकै चिज, त्यही जुन चिज पाएको छैन त्यही चिज याद गर्छ। त्यही भएर यो चिज कस्तो हुन्छ, म अभोइड गर्छु भन्यो भने झन् बढी शारीरिक रूपमा जिब्रोले पाएको छैन तर मनले घरिघरि त्यही चिज अझै बढी गरिरहेको छ त्यसको रसास्वादन, भनेपछि त्यसले हामी कहीँ पनि पुगिँदैन। त्यही भएर स्टेटमेन्ट जहिले पनि क्लियर हुनुपर्छ। स्टेटमेन्ट म यो चिज चाहिँ मलाई मनपर्छ तर मेरो लागि ठिक छैन, त्यही भएर म लिन्न भनेर हो। यो तिनवटा टेक्निक हो हामीसँग। एउटा भनेको माफिया यो एक्सपिएसन, एउटा भनेको यो सुपर इम्पोजिसन, एउटा न्युट्रलाइजेसन। न्युट्रलाइजेसन बिस्तारै हामी मेडिटेसन, हायर मेडिटेसन गर्दै जाँदा हामी माथि बढ्दै जान्छौँ। त्यो भनेको हामी के अरे भनौँ न लगभग समाधिस्थ मान्छेलाई त अरू आसक्तिले के फरक पर्छ, त्यो भन्नुको अर्थ लगभग घुमाएर त्यही नै अर्थ लाग्छ, तर हामी बिस्तारै गर्न सक्छौँ। यसै गर्ने तरिका यही हो, प्रायश्चित। र कसैले पनिसमेन्ट, आजकल मोटिभेसनल उहरूमा मान्छेहरूले भन्छन् एउटाले बडा राम्रो सजिलो इमिडिएट हामी चेन्ज गर्न सक्छौँ भनेर उसले के भन्यो भने मलाई मन पऱ्यो कुरो त्यही हो प्रायश्चित, तर कसलाई कुन चिज बढी महत्त्वपूर्ण छ। जस्तो जसलाई पैसा एकदम पैसा कमाउने मान्छेहरूलाई के भन्छ भने उसले के भन्यो भने जस्तो मलाई यो बारम्बार रिपिटिसन आउँछ, केही चिज नराम्रो चिज आउँछ जसले मलाई नराम्रो गर्छ जस्तो लाग्छ, खालि मिठाई खान मन लाग्छ, मलाई डायबिटिज छ इक्जाम्पल भने अर्कोचोटि मैले एकदम रसभरी खाएँ भने तुरुन्तै तपाईँ केही नगर्नुहोस्, अगाडिबाट एउटा 1000को नोट निकाल्नुहोस्, 1000को नोटलाई मजाले आगोमा हालिदिनुहोस्, बालिदिनुहोस्, खतम 1000। अर्कोचोटि फेरि खाएँ, फेरि 1000को नोट निकालेर बालिदिनुहोस्। दुईचोटिसम्म 1000कोले ऊ दिएन भने 10चोटि 10,000 जलाउँदाखेरि मनमा आइहाल्छ एकदम दृढ, तुरुन्तै तपाईँको 3 दिनमा तपाईँको के भन्छन् भने मेन्टल ऊ नै चेन्ज हुन्छ, आफ्नो ऊ परिवर्तन हुन्छ। भनेपछि यी पनिसमेन्टका तरिका हुन्। कुन पनिसमेन्टको तरिका तपाईँको लागि उपयुक्त छ आफै छान्न सक्छौँ हामी। हामी कुन चिजसँग बढी मोहित छौँ त्यसैलाई टार्गेट गरौँ। हामी जो बढी स्पिरिचुअली ऊ छौँ हामी नगरौँ नगरौँ भनेर बिस्तारै उ गर्न सक्छौँ। तर यो डाइरेक्ट मेथड हो। हामीलाई जुन चिजले पोल्छ, अथवा भनौँ न पैसा त 1000 10,000 गयो भने अनि बडा राम्रो राम्रो इक्जाम्पल उहाँले दिनुभएको थियो, बुवा मर्निङ वाक जाउँ भन्दाखेरि कोही नजाने घरमा, अनि कोही नजाने बुढाबुढीमा जसलाई हार्टको प्रब्लम छ नजाने, बुवा आमा नजाने, अनि बुवा आमालाई देखाएर ल तपाईँहरू जानुहुन्न मैले मेरो पैसा यी जलाइदिएँ। एक दिन जला बडा चुकचुक लागेको छ, दोस्रो दिन फेरि त्यस्तै भयो, अनि तेस्रो दिन त भयो पर्दैन हामी जान्छौँ, तेरो पैसा म कति उ गरौँ भनेर बुवा आमाले अनि त्यसरी उ जानुभयो। भनेपछि यी चिजहरू पनिसमेन्टको मेथड पनि एउटा इम्पोर्टेन्ट मेथड हो हामीलाई कुन, किनभने हामीसँग दुई तिनवटा मेथड छन्, हामी जुन आफ्नो आफूलाई उ लाग्छ यो इमिडिएट मेथड्सहरू हुन्, प्रायश्चितको मेथडहरू, पनिसमेन्टको मेथड, सो यिनीहरू छन्। तर व्रतको मेथड भनेको यही नै मेथड हो। हामी एक दिन आफूलाई भोको राखिरहेछौँ, हामी आफूलाई एक दिन खान दिइरहेछौँ, तर हामी म पनिसमेन्ट गरिरहेछु है भन्ने फिलिङ नभइकन व्रत गर्नुभयो भने त्यसको पनि धेरै इफेक्ट आउँदैन। त्योभन्दा त बरु 1000 रुपियाँ यसरी जलाउनुमा त्यसको इफेक्ट बढी आउला। मैले आफूलाई उ गरेर भए पनि मैले यो गर्नै छ, यो दुःख दिएर भए पनि गर्ने, त्यो दुःख कुनै किसिम हुन्छ, आफूलाई जुन दुःखले छुन्छ त्यही दुःख गर्नु पर्यो। पुरानो जुन खाना पिनाको मात्रै भनौँ, पुरानो जति बेला यो चिजहरू प्रायश्चितको कुरा गरियो होला त्यति बेला त धेरै ठुलो थिएन नि समाज, खेतीपाती थियो, खानेकुरा थियो, सबै थियो। भने चाहिँ खानालाई बाट हटाउनु भनेको धेरै ठुलो भनौँ न इन्डुरेन्स, धेरै ठुलो चाहिँ यो काम थियो त्यति बेला व्रत बस्ने जस्तो भनेको फिजिकल अस्टेरिटीको रूपमा लिइन्थ्यो।
अहिले अरू चिज मेथडबाट पनि छ। मैले त्यति नै भन्न चाहेँ। त्यो
होइन, अहिले त के छ, मोबाइल एक दिन चलाउँदैन भनेपछि आधा पागल हुन्छ।
हो, त्यो
हो, बच्चाले 2 घन्टा मोबाइल छोडिदियो भनेपछि पुग्यो, त्यो त ठुलो पनिसमेन्ट। Thank you doctor साहब, thank you very much. 9 बजेर 6 मिनट पनि भइसक्यो। मलाई चाहिँ हामी ऱ्यापअपतर्फ जाउँ, अब पूजापाठको पनि दिन छन्। अनि कसैले अब यसो 3, 4, 5 मिनटभित्र अनुभव सेयर गर्नु छ भने गरिहालौँ।
म एउटा कुरा सोध्छु डाक्टर रोजन, तपाईँले भन्नुभयो त्यो इम्प्रिन्ट्सको कुरा होइन?
हजुर।
अब इम्प्रिन्ट्स त हो, तर अब त्यो बच्चा जन्मिनुभन्दा पहिले त्यस्तोमा अब प्युरिफाइड भएर हामीले मेडिटेसन गऱ्यौँ यताउता होइन, अनि पास आउट गर्छौँ इम्प्रिन्ट्सहरू, त्यो राम्रो।
हजुर। हजुर हो।
तर बच्चा जन्मिसकेपछि जस्तो अब मेरो छोरा छ होइन, ठुलो छ, अब त्यस्तोमा चाहिँ मैले बुझेअनुसार यसबाट मेडिटेसन पोजिटिभ भाइब आउँछ, त्यो वेभ्सहरू आउँछ, त्यसले त आफ्नो वरिपरिको मान्छेहरूलाई इन्फ्लुएन्स गर्छ होइन, त्यो एउटा पार्ट भयो।
हजुर। हजुर हो।
तर अब त्यो इम्प्रिन्ट्स त पास डाउन हुने भयो, त्यो मैले अहिलेदेखि स्टार्ट गरेको होइन, त्यो सबै त जाँदैन नि त बच्चामा।
हजुर।
अनि त्यो कुन वेले चाहिँ हामीले चाहिँ राम्रो त्यो मेडिटेसनले त हुन्छ, तर अरू केही वे छ कि त्यो हाम्रो आफ्नो भाइब दिने या पोजिटिभिटी बढी बच्चाहरूतिर जाओस् भनेर?
यो यसमा दुईटा चिज छ। एउटा हजुरले भन्नुभएको ठिक हो, एउटा बच्चा छ जो हामीले भनौँ न मेडिटेसन सिक्नुभन्दा पहिलेदेखि छ, धेरै जसोको त्यही नै स्थिति हुन्छ अनलेस बच्चैबाट हामीले सिकेनौँ भने।
अहिलेको फेजमा।
त्यो अवस्थामा हजुरले भन्नुभएको मेडिटेसनको ब्लेसिङ्स एउटा पार्ट हो उसको लागि। तर मैले अघि यो स्वामीजीले एक ठाउँमा भन्नुभएको छ र अघि पनि मैले एक ठाउँमा छोएको थिएँ, कस्तो हुन्छ भने हामी प्युरिफाई गर्दै जान्छौँ, आफूलाई प्युरिफाई गर्दै जान्छौँ, हामी मुक्त भयौँ, कम्प्लिटली हामी प्योर भयौँ भने अवश्य पनि हामी रिलिज हुन्छौँ, यो उसबाट मुक्त हुन्छौँ। र त्यो मुक्त भइसकेपछि बच्चामा त्यसको खासै इफेक्ट आउँदैन। तर यदि मुक्त हुने अवस्थामा पुगिसकेको व्यक्तिले गरेको जति पनि आशीर्वादहरू छ र जति पनि सजेसनहरू छ त्यो एकदमै इम्प्याक्ट गर्छ हाम्रो आफ्नो सन्तान, स्पेसली आफ्नो सन्तानहरू भने, किनभने हामी धेरै चिजले फिजिकली र मेन्टली थुप्रो चिजले हामी जोडिएका छौँ, हाम्रै उसबाट नै उनीहरूको उत्पत्ति भएको एउटा पार्ट त्यो। दोस्रो चिज भनेको हामी यदि कम्प्लिटली हामी रिलिज छैनौँ, केही अंश अझै बाँकी छ, हामी प्युरिफिकेसनकै प्रोसेसमा छौँ भने हामी मृत्यु पर्यन्त जस्ट त्यो अघि मैले टच गर्न लाइफ आफ्टर डेथको कुरा हामी त्यति धेरै कुरा चर्चा गर्दैनौँ, त अरू पछि क्लोज इन्टरेक्सनमै हामी लाइभ इन्टरेक्सनमै बढी कुरा गर्ने भएको भएर हुन्छ के भने त्यो जुन म्याग्नेटिक आत्मा भनेको जब शरीरबाट रिलिज हुन्छ मृत्युको बेलामा भने त्यति बेला त्यो त वेब हो, वेब हो भने त्यो कहाँ जान्छ त त्यो वेब? जहाँ हामी त्यो वेब सबैभन्दा निकट छ, त्यो वेबको क्यारेक्टरिस्टिकहरू जोसँग नजिक छ त्यो त्यसैसँग गएर वेब इन्टिग्रेट हुन्छ, त्यो एब्जर्ब हुन्छ। र धेरै जसो हकमा हाम्रो जति पनि 13 दिनको क्रियाहरू र फलानु छन्, थुप्रो चिजहरू छन्, हामी त्यतातिर जानै खोजेन किनभने त्यो हामी भेटघाट हुँदाखेरि नै कुरा गरौँला। तर मैले के भने भने त्यो जुन बायोम्याग्नेटिजम र लाइफ एनर्जी पार्टिकल्सको एउटा भनौँ न एउटा के भन्छन् त्यसलाई सानो झुप्पा जस्तो हो जुन चाहिँ रिलिज हुन्छ, त्यो प्योर झुप्पा चाहिँ कोसँग गएर टाँसिएला नजिक भएका मान्छे भने सबभन्दा नजिक भनेको आफ्नो आफ्नो सन्तानै हुन्छ, किनभने उनीहरूले एटलिस्ट 50% हाम्रो जेनेटिक फिजिकल मेटेरियल नै उनीहरूले हामीबाट प्राप्त गरेका छन् भने त्योसँग रिभल्भिङ इमोसनल र अरू जति पनि गुणहरू छन् तिनीहरू उनीहरूले प्राप्त गर्छन्। भनेपछि हामीले कसरी हेल्प गर्छौँ? हामीले हामीलाई सुधार्दाखेरि अवश्य हेल्प गरिरहेको हुन्छ, किनभने त्यो ultimately they are the ones who will receive after some time. Generally आफ्नो सन्तान अथवा आफ्नो प्यारेन्ट्स, यदि प्यारेन्ट्स जीवित हुनुहुन्छ भने उहाँहरूसँग क्लोज हुन्छ र त्यसलाई आह्वान गर्ने मेथडहरू छ, त्यसमा हामी नजाउँ। तर दुई किसिमले हामी हेल्प गर्न सक्छौँ। एउटा भनेको ब्लेसिङ्स, एउटा ब्लेसिङ्स, हामी जीवितै छौँ, हामी ब्लेसिङ्स दिन्छौँ, उनीहरू हामीसँग एकदम क्लोज छन्। त्यही भएर हाम्रो ब्लेसिङ्स अरूलाई जति बढी काम गर्छ त्योभन्दा धेरै बढी हाम्रो फ्यामिली मेम्बरमा काम गर्छ, किनभने हामीले genetic material, physical genetic material पनि सेयर गर्छौँ। हाम्रो त्यसकै वरिपरि रहेका थुप्रा चिजहरू, थट्स र अरू चिजहरू, इमोसनल नन फिजिकल चिजहरू पनि भनौँ न, हुँदै जाँदैछौँ, हाम्रो ब्लेसिङले काम गर्छ। जुन दिन हामी हुँदैनौँ, हामी त पुराका पुरा नै हामी त्यता ट्रान्सफर हुन्छौँ। त्यही भएर यो हामीलाई सुधार्न चाहिँ अल्टिमेटलीसम्म पनि त्यो जरुरी छ र त्यो उनीहरूले प्राप्त गर्छ। त्यसमा यति नै मैले भन्न चाहेँ। यसमा डाक्टर सङ्गीता के मैले क्लियर गरेँ कि गरिनँ थाहा भएन।
होइन, धेरै क्लियर भयो।
होइन, हजुर
त्यही त, ब्लेसिङ्स त एउटा इम्पोर्टेन्ट पार्ट हो। अनि मैले त्यही सोच्दै थिएँ, इम्प्रिन्ट्सहरू कसरी पास गर्ने यो फेजमा आएपछि, अनि त्यही भएर।
हजुर। त्यही भएर Generally हाम्रो स्वामीजीले पनि भन्नुभएको छ कि 14-15 वर्षको उमेरमा हुँदाखेरि चाहिँ हामीले सिकाउन सुरु गर्नुपर्छ।
Thank you.
उनीहरूलाई इफेक्ट पछि थाहा होला, उनीहरूलाई थाहा पछि हुन्छ कि म यो किन गरिरहेको छु भनेर।
हो।
नत्र जम्मा 20-25 मिनटको Meditation छ, they should start doing एउटा उसमै, त्यो भयो भने नेक्स्ट जेनेरेसन, किनभने सन्तहरूको कुरा हो, उहाँहरूले जेनेरेसन्सलाई हुने पुग्ने गरी उहाँहरूले डिभाइस गर्नुभएको छ सिस्टमहरू।
The best part.
त्यही भएर यो हामीले सिक्यौँ भनेपछि हामीभन्दा एक स्टेप बेटर त हाम्रो सन्तान हुनु पर्यो, उनीहरूले त्यसपछि अर्को एक दुई स्टेप अझै बेटर गर्दै जान्छन्। एटलिस्ट हामी सकेसम्म त हामी सबैजना यही टाइममा नै लिबरेट हुने कोसिस गरौँ, तर त्यही पनि हामीले जति म्याक्सिमम् पोजिटिभली जान सक्छौँ त्यो जान सकौँ। हजुर,
Thank you doctor साहब। ल, अब आज यो लास्ट टपिक रहेछ आजको अमृत वचन साभार हाम्रो पुरुषोत्तमजी, उहाँ आउन भ्याउनु भएन तर पठाउनु भएको रहेछ मेसेज।
thank you. हजुर।
उहाँको भनाइमा मस्तिष्कलाई धेरै जानकारीबाट भरिभराउ गर्दा मात्र व्यक्ति सफल हुने होइन, मस्तिष्कलाई धेरै शान्त, सृजनशील र सन्तुलित बनाउँदा मात्रै व्यक्ति सफल हुन्छ। आजको अमृत वचन। साथी, यति भन्दै अब आजको यो सेसन समाप्त गरौँ। यहाँहरूको सहमति छ भने यही समाप्त गरौँ। यहाँहरू सबैले धन्यवाद। आजको दिन शुभ होस्। ईश्वरीय शक्ति सबैलाई रक्षा गरौँ, मार्गदर्शन गरौँ। गुरु वेदाद्रीलाई नमन, ईश्वरीय शक्तिलाई नमन।
र पुनः विजयादशमीको चाहिँ सबैलाई शुभकामना, दसैँ विजयादशमीको सबैलाई शुभकामना फेरि पनि
सबैजनालाई।
सबैहरूलाई पनि, सबैलाई।
है। हजुर, हस्, हस्, thank you. हस्।